यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अञ्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला। मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु, यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कंग्रेसको शेरबहादुर देउवा, होइन अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन।